नमस्ते सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ 2 नम्बरमा चाहिँ यो केबल जोड्ने काम पनि सम्पूर्ण कम्प्लिट भइसकेको छ भने अहिले यसमा साथीहरू मोटर राख्ने काम जुन भित्र लिफ्टले माथि तलमाथि गर्छ त्यो जोड्ने काम भइरहेको छ। साथसाथै यता तपाईहरुले देख्न सक्नुहुन्छ यतातिर यो पुछपाछ गर्ने यो सरसफाइ गर्ने काम पनि सँगसँगै चलिरहेको छ भने अहिले यो फ्लड लाइटतिर चाहिँ काम निकै नै भइरहेको छ। पछिल्लो चरणमा सोचे भन्दा धेरै नै काम भएको देख्न सकिन्छ भने अब यो हाइमास्ट पोल उठाउनको लागि रेडी भइसकेको छ यो 2 नम्बरमा पनि र 3मा चाहिँ अस्ति नै रेडी भएर स्ट्यान्ड बाई राखेको छ भने यहाँ क्रेन पनि स्ट्यान्ड बाई राखिसकेसँगै यहाँ सम्पूर्ण कामहरू धमाधम भइरहेको देख्न सकिन्छ। तपाईहरुले यो 2 नम्बरमा देखिएको 55 मिटर अग्लो हाइमास्ट पोलको दृश्य जुन सोचे भन्दा निकै नै छिटो छरितो काम भइरहेको छ भने यता टिम पनि ठुलो खटिएको छ भने अब पाँचौं र छैटौं एकदमै ठुलो सफलता देखिनेछ, मिल्नेछ यो हाइमास्ट पोल उठाउने कामको लागि। साथै साथीहरूले यतातिर यो घेरबारको काम पनि देख्न सक्नुहुन्छ। घेरबार पनि निकै नै भइसकेको छ, लगभग अब आज भ्याउनै लागिसकेको छ, अन्तिम चरणमा पुगाइसकेको छ। यो हाम्रो स्टुजोन साइडतिर देखिएको यो घेरबारको दृश्य जुन सोचे भन्दा निकै नै तीव्र गतिमा काम भइरहेको छ। साथीहरू एनपिएल पनि नजिकै छ, यतातिर सरसफाइको काम पनि साइडबाट सुरु भइसकेको छ। माटोको ढिस्कोहरू सुम्याउनेदेखि लिएर अन्य कामहरू भइरहेको छ भने ग्राउन्डतिर पनि जाली राख्ने काम लगभग अब अन्तिम चरणमा पुगाइसकेको छ, सकिसकेको छ भन्दा नि हुन्छ। र टोयलेट बनाउने काम पनि चलिरहेको छ भने अन्य कामहरू पनि निकै नै धमाधम भइरहेको छ। यो पछिल्लो चरणमा देखिएको यो त्रिवी क्रिकेट मैदानतिरको यो नयाँ दृश्य। दर्शकबिन यसपालि एनपिएल सिजन 2 को लागि 5 ठाउँमा चाहिँ अस्थायी टोयलेटहरू बनाउने काम सुरु भइसकेको छ। एनपिएल पनि नजिकै छ भने एउटा यो टोयलेटहरू यता देखिएको यो जुन बिल्डिङ छ यसमा पनि टोयलेट प्रयोग हुनेछ र यसको पछाडितिरपट्टि पनि यो टोयलेट बनाउने कामहरू सुरु भइसकेको छ। साथै यता 60,000 स्क्वायर फिटतिर पनि देख्न सक्नुहुन्छ कुर्सीहरू ढकमक्क जडान भइरहेको छ। यतातिर माटोको ढिस्कोहरू पुर्ने काम सुरु भइरहेको छ। फ्लड लाइट जडानतिर पनि अब अन्तिम चरणमा फिनिसिङको काम चलिरहेको छ। लाइट जडानदेखि लिएर यता माटोको ढिस्कोहरू सम्याउने, पुर्याउने, लेभल मिलाउने, टोयलेट बनाउने कामहरू पनि चलिरहेको छ भने यो टावरबाट देखिएको जस्तै एकदमै सुन्दर आकर्षक जुन हाम्रो यो मैदान छ, यो मैदान पनि निकै नै सुन्दर भइरहेको छ। साइडतिर यसको पनि काम चलिरहेको छ। यहाँ तपाईहरुले देखिरहेको यो 60,000 स्क्वायर फिटमा यो ढकमक्क कुर्सी जडानसहित साथै यसको साइडमा तपाईहरुले देखिरहेको यो फ्लड लाइट जडान निकै नै तीव्र र आकर्षक रूपमा देखिएको यो हाम्रो मैदान एनपिएल सिजन 2 को लागि पर्खाइमा रहेको छ र हामी पनि पर्खाइमा छौँ। यही सुन्दर मैदानको बीचमा छक्का चौकाको वर्षा भएको हेर्न पाउने आतुरमा छौँ हामी पनि। साथसाथै साथीहरू यहाँ ग्राउन्ड पनि देख्न सक्नुहुन्छ। ग्राउन्डमा पनि दुबो उमार्ने, काट्ने, मिलाउने, रोप्ने साथसाथै मलजल गर्ने कामहरू पनि निरन्तर भइरहेको छ र काम चाहिँ साइडतिरबाट अब क्लोज हुँदै आइरहेको छ। सरसफाइदेखि लिएर अन्य विविध कामहरू भने एनपिएल सिजन 2 को लागि चाहिँ निकै नै भव्य तयारी भएको देख्न सकिन्छ पछिल्लो चरणमा। साथीहरू यहाँ देख्न सक्नुहुन्छ जुन हाम्रो यो स्टोजोन छ, यो स्टोजोनको लागि यतातिर टोयलेट बनाउने काम पनि सुरु भइसकेको छ। एनपिएल पनि नजिकै छ भने यता टोयलेटहरू बनाउने काम पनि सुरु भइसकेको छ। यो अस्थायी रूपमा बनिरहेको यो टोयलेट हो भने स्थायी रूपमा चाहिँ पछि बनाइनेछ र यतातिरको यो हाइमास्ट पोल पनि उठाउनको लागि रेडी अवस्थामा रहेको छ र 2 नम्बरमा पनि सम्पूर्ण केबलिङको काम सकाएसँगै अब अन्तिम चरणमा पुगाइसकेको छ 2 नम्बरतिर पनि।
साथीहरू यहाँ देख्न सक्नुहुन्छ 4 नम्बरमा चाहिँ यो हाइमास्ट पोल उठाइसकेपछि यसमा प्यानल फाउन्डेसन राख्ने काम सुरु भइसकेको छ। 1 नम्बरमा प्यानल फाउन्डेसन राख्ने काम हिजोदेखि नै भइसकेको र त्यता सकाइसकेको छ भने अहिले यहाँ तपाईँहरूले यहाँ 4 नम्बरमा देख्न सक्नुहुन्छ। यसरी यसलाई खनेर यो यसको साइडतिर स्पेस बनाएर ठ्याक्कै यसको साइजको स्पेस बनाएर चाहिँ यतातिर काम सुरु भइसकेको छ प्यानल फाउन्डेसन राख्ने। र 6मा राखिसकेको छ, 5मा राखिसकेको छ र 1मा पनि सकिसकेको छ भने अहिले 4मा पनि काम चाहिँ निरन्तर चलिरहेको छ। यो प्यानल फाउन्डेसन राख्ने 4वटा हाइमास्ट पोल उठाइसकेको छ भने यो 4वटैमा प्यानल फाउन्डेसन राख्ने काम पनि अब कम्प्लिट हुन गइरहेको छ। अबको केही छिनमा आज सम्पूर्ण काम यो भ्याउनेछ र अन्य काम पनि निकै नै भइरहेको छ। साथै तपाईँहरूलाई अब यो एनपिएल नजिकै गर्दा यो क्यानले हाम्रो यो बाहिरको ढिस्का ढिस्कीहरू सम्याउने काम पनि गरिरहेको छ, त्यो पनि तपाईँहरूलाई देखाउनेछु। दर्शकवृन्द, धेरै साथीहरूको चासो थियो यो भिआइपी जोन पछाडिको दृश्य कस्तो छ भनेर सोधिराख्नु भएको थियो भने अहिले यो देखिरहेको यो हो हाम्रो भिआइपी जोन, यानि कि यो इस्ट जोन। प्रायः यसलाई इस्ट जोन भन्छ, धेरैले भिआइपी जोन भन्छ। अब भिआइपी जोन इस्ट जोन जे भने पनि यसलाई बुझौँ र यसको पछाडिको दृश्य हो यो, जुन अहिले यतातिर माटोको ढिस्काहरू थियो भने यतातिर अहिले सम्याएर लेभल मिलाइसकेको छ र भोलि यो 3 नम्बरमा रहेको यो हाइमास्ट पोल पनि उठाइनेछ। यसको लागि सम्पूर्ण तयारी पनि भइसकेको छ र यसमा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, आज चाहिँ निकै नै यसमा रोलर लगाएर एकदम दह्रो बनाएको छ यो क्रेन बस्नुको लागि। र यतातिरको यो बिल्डिङ मुनि पनि तपाईँहरूले देखिरहेको यो कलर लगाएर चिटिचिरिक्क बनाएको छ। अब एनपिएल नजिकै गर्दा काम पनि धमाधम भइरहेको छ भने यतातिर दृश्यहरू पनि मैदानको दृश्य दिन प्रतिदिन राम्रो हुँदै गइरहेको छ, सुन्दर हुँदै गइरहेको छ। यो हो हाम्रो 4 नम्बरमा रहेको यो फ्लड लाइट जडान सहितको यो हाइमास्ट पोल। यसमा ढकमक्क जडान भइसकेको छ फ्लड लाइट। र अर्को हाम्रो यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो 5मा पनि निकै नै फ्लड लाइट जडान भएको छ र 6मा पनि यहाँ देख्न सक्नुहुन्छ साथीहरूले, 6मा पनि फ्लड लाइट जडान र साथसाथै 1मा पनि जडान भइसकेको यो हाम्रो 4वटा हाइमास्ट पोल उठाइसकेको छ भने 4वटैमा चाहिँ अहिले फ्लड लाइट जडान पनि भइसकेको छ। र अब 2 र 3मा चाहिँ हामी सम्पूर्ण साथीहरूको लागि एउटा खुसीको खबर हुनेछ र एकै दिनमा 2वटा हाइमास्ट पोल उठाइनेछ। काम चाहिँ एकदमै सोचेभन्दा निकै नै तीव्र गतिमा भइरहेको छ र क्यानले पनि आफ्नो कामलाई अगाडि बढाइसकेको छ एनपिएल सिजन 2 को लागि। र अर्को यता तपाईँहरूले देख्न सक्नुहुन्छ यो 4 नम्बरमा, यो 4 नम्बरमा पनि लाइट जडान सहितको उठाएको हाइमास्ट पोल हो भने यो सबैभन्दा छिटो आधी घन्टाभित्रमा उठाएर पनि यसको नटबोल्ट कस्नेदेखि लिएर सम्पूर्ण कामहरू कम्प्लिट भएको यो सुन्दर प्यारापिटको साइडमा रहेको 4 नम्बर हाइमास्ट पोल। साथीहरू, यो हाम्रो 1 नम्बर हाइमास्ट पोल जुन यो 55 मिटर अग्लो हो र यसमा पनि फ्लड लाइट जडान गरिएको छ। र यो अर्को हाम्रो 6 नम्बर, यो 45 मिटर अग्लो, यसमा पनि फ्लड लाइट जडान सहितको यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, निकै नै आकर्षक सुन्दर। र यतापट्टि देख्न सक्नुहुन्छ यो 5 नम्बर, 5 नम्बरमा पनि ढकमक्क लाइट जडान भएको देख्न सक्नुहुन्छ। जुन हाम्रो यो रङ्गीचङ्गी कुर्सीहरू छ, यो कुर्सीहरूको साइडबाट एउटा फ्लड लाइटको छुट्टै रौनकता, छुट्टै आकर्षकता र छुट्टै सुन्दरता देख्न सकिन्छ। यसरी ठ्याक्क जुन हाम्रो यो फाउन्डेसन हुन्छ साथीहरू, यो यहाँलाई यसको सेप निकालेर अनि यसमा चाहिँ राख्ने काम हुन्छ यो प्यानल फाउन्डेसन। यो प्यानल फाउन्डेसन ठ्याक्कै यसमा सेप राखेर अनि यहाँ माथि चाहिँ प्यानल बक्स राखिन्छ भने जुन यतातिर यो देखिएको छ, यता यो प्वाल, यताबाट चाहिँ तारहरू निकालिन्छ यतै हो। अनि र साथसाथै यता देख्न सक्नुहुन्छ साथीहरूले, अब क्यानले पनि एनपिएल नजिकै गर्दा यता देख्न सक्नुहुन्छ साथीहरू यो ढिस्का ढिस्कीहरू यो सम्याउने काम सुरु गरिसकेको छ, यो लेभल मिलाउने काम सुरु गरिसकेको छ र यसलाई सम्याएर अब लेभल मिलाएर एनपिएलको लागि निकै नै तयारी भइरहेको छ। फ्लड लाइट पनि जडानसहितको यो एकदम सुन्दर र आकर्षक देखिरहेको छ यो मैदान पनि भने काम पनि अहिले पछिल्लो चरणमा निकै नै भइरहेको छ। बाहिर ढिस्का ढिस्की पुर्ने, फोहोर उठाउने, साथसाथै फ्लड लाइटतिर पनि एउटा फरक, एउटा चमकदार काम देखिन थालेको छ। यो हो जुन यो बाटो छ, यो बाटो चाहिँ यो अन्तिम बाटो हो। यसमा तपाईँले देख्न सक्नुहुन्छ ग्राभिल गरेर यसमा यो रोलर लगाइसकेको छ। अहिलेको लागि यही नै रहनेछ, यसमा पिच हुने छैन। धेरै साथीहरूले पिच हुन्छ कि हुँदैन भनेर पनि सोधिराख्नु भएको थियो। पिच हुने छैन साथीहरू, यही हुनेछ। र यता बाहिरतिरको जुन निर्माण कम्पनीको यो सामग्रीहरू थियो, टहराहरू थियो, यो सम्पूर्ण यतातिर भत्काइसकेको छ र यहाँबाट चाहिँ लाने काम पनि सुरु भइरहेको छ। धेरै साथीहरूले चाहिँ यो इस्ट जोन पछाडि देखाउन कस्तो छ भनेर सोधिराख्नु भएको थियो। त्यो इस्ट जोन हो, धेरैले त्यसलाई अब भिआइपी जोन पनि भन्छ साथीहरू। त्यो अब म देखाउन चाहन्छु तपाईँहरूलाई। साथीहरू, हाम्रो इस्ट जोन, भिआइपी जोन जे भने पनि यो प्याराफिट बिल्डिङ हो, जुन यसमा सम्पूर्ण काम कम्प्लिट भइसकेसँगै प्याराफिटतिरको सम्पूर्ण काम कम्प्लिट भइसकेर यो रेडी अवस्थामा बसेको छ। उतातिर यो साइडमा रहेको 2 नम्बर हाइमास्ट पोल हो, जुन यसमा सम्पूर्ण काम सकेसँगै उठाउनको लागि अन्तिम तयारी छ भने यसको अगाडितिर देख्न सक्नुहुन्छ घेरबारको काम पनि भ्याइसकेको छ र काम चाहिँ अन्तिम चरणमा पुगिसकेको छ। सरसफाइदेखि लिएर अन्य कामहरू ठिक्कै अब एक महिना मात्र बाँकी रहेको छ एनपिएल सिजन 2 को लागि पनि। यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। दर्शकवृन्द, फेरि तपाईँहरूमा आज अर्को नयाँ अपडेट लिएर आउने नै छु। सम्भवतः आज 2 नम्बरमा रहेको हाइमास्ट पोल पनि उठाइनेछ भने त्यसको ताजा अपडेट पनि तपाईँहरूमाझ लिएर आउने नै छु भन्दै अहिलेलाई बिदा भए। जय देश, जय खेल।